फेदमा।
राजेन भाइ आउनु।
राजेन त अब
ए।
हुन्छ, तपाईँहरूको के हो आजको कार्यक्रम है, त्यो गरेर अलिक बताइदिनुहोस् न।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष अनि हरियो झन्डाका जनक अतुल्य सुभाष घिसिङज्यूको 84औँ जन्म जयन्तीको उपलक्ष्यमा हामीले चाहिँ उनलाई अझै जीवन्त राख्नका निम्ति आज त्यसलाई श्रद्धाञ्जलीको रूपमा हामीले वृक्षारोपण कार्यक्रम गऱ्यौँ। र सुभाष घिसिङ मिरिक खण्डको मन्जु चियाबारीमा 1936मा, 22 जुन 1936मा आमा कौशिला तामाङ अनि आपा बुद्धिमान घिसिङको परिवारमा जन्म भएको थियो। र आज उहाँको 84औँ जन्म जयन्ती भएकोले गर्दा हामीले यसलाई चाहिँ सजिलै रूपमा केवल कागजभित्र मात्रै सीमित नराखेर चाहिँ व्यवहारिक बनिनुपर्छ भनेर आज उहाँकै पुण्यतिथि दिनलाई हामीले पुण्य दिन भनेर वृक्षारोपण कार्यक्रम गऱ्यौँ। र यस वृक्षारोपण कार्यक्रममा विशेष हामीले आज उहाँको लाई मात्रै स्मृतिमा लिएर होइन, तर भारत राष्ट्रको पूर्व राष्ट्रपति डाक्टर एपिजे अब्दुल कलाम, पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी, राजीव गान्धी अनि लोकसभा स्पिकरहरू जो अध्यक्षहरू हुनुहुन्थ्यो त्यसमा सोमनाथ च्याटर्जी, त्यहाँदेखि पिए साङमा लगायत सुभाष घिसिङज्यूको धर्मपत्नी अनि नेपाली जगतका आयामिक साहित्यकार इन्द्रबहादुर राई अनि हामीले सङ्गीत जगतका गोपाल योन्जनको स्मृति पनि आज त्यो बिरुवाहरू वृक्षारोपण गऱ्यौँ। र यसलाई हामीले एउटा ऊर्जाको रूपमा पनि लिएको, साथै यसलाई एउटा अरूलाई पनि प्रोत्साहन होस् भन्ने, विशेष गरेर अहिले वर्तमानमा सबैले भोगिरहेको, विश्वले भोगिरहेको जुन जलवायु परिवर्तनको कारणले र आजकै यो दिनमा पनि हामीले यति गरम के अरे अनुभूति गरिरहेछौँ र स्वच्छ परिवेश मुखले मात्रै नभनेर चाहिँ व्यवहारिक रूपमा हुनुपर्छ भनेर हामीले यो वृक्षारोपण लगाउने कार्यक्रम पनि गऱ्यौँ। र हामीले जति पनि यहाँनिर आज कार्यकर्ताहरू छन् सबैजना उपस्थित भएको र हामीले यो मिडियाकै माध्यमद्वारा अथवा हामीले हाम्रो आफ्नो एउटा जुन चाहिँ वाट्सएप ग्रुप छ त्यसमा GNLF working committee भनेर त्यसमा नै यो आजको कार्यक्रम सूचित गरिसकेको हो। र सायद अब कसैले त्यसलाई देखेन हेरेन होला, जसले गर्दा उनीहरूलाई ज्ञान भएन। र पनि हामीले सुभाष घिसिङज्यूको जुन आदर्श दर्शन छ र उनले देखाएका मार्गलाई नै हामी लिएर अघि बढ्ने र हामीले भोगेको र उनले त देखेको कारणले गर्दा नै उनकोले हामीलाई दिइराखेका जति कति कर्तव्य बोधहरू छन् त्यसलाई हामीले पनि साकार गर्नुपर्छ। र यो रिले रेस हो, उहाँले धेरै कुद्यो, अब हामीले पनि कुद्नुपर्छ भन्ने हाम्रो हो। र विशेष गरेर आज डाक्टर एपिजे अब्दुल कलामको रूपमा हामीले किन चाहिँ यहाँ उनको स्मृतिमा रुख रोप्यौँ भन्ने भन्दा चाहिँ के अरे डाक्टर एपिजे अब्दुल कलामज्यूले चाहिँ भन्नुभएको थियो कि क्षणिक सुख खोज्नु र रोज्नु भन्दाखेरि चाहिँ ठोस कार्य गर्नु चाहिँ उत्तम हो भनेर। त्यसले गर्दाखेरि हामीलाई लाग्छ सुभाष घिसिङज्यूले चाहिँ ठोस कार्य गरेर गएको र त्यसैले गर्दाखेरि उहाँको त्यो बहुमूल्य कार्यलाई शिरोधार्य गरेर उनले लगाएको जातिलाई लगाएको गुणलाई चाहिँ नभुलेर हामीले अझै स्मृतिवान बनाएर उनलाई सधैँ माथि लैजानुपर्छ। हाम्रो नै कर्तव्य, हामीले नै सुभाष घिसिङलाई पुज्यौँ नभने अरू कसले पुज्छ भन्ने कुरोहरू पनि हामी मान्दछौँ। र आजको कार्यक्रममा दार्जिलिङमा पनि रक्तदान कार्यक्रमहरू भइरहेछ र तपाईँ हामी सबैलाई नै थाहा छ कि अब आफ्नो माटोको निम्ति मरिँदाखेरि पहिला 27 जुलाईमा यहाँनिर मेन रोडमा जुन खोला बगेको थियो रगतको खोलो, तर आज ती रगतको खोलोहरू दिएर जो हामीले हाम्रै आफ्नै सन्तानहरूलाई रक्तदान गरेर उनीहरूको जीवनलाई जीवन्त अझै राखेर जीवन दिनु नै बहुत ठुलो कार्य हो र यो पुण्य कार्य हो भन्ने रूपमा हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसपालिको कार्यक्रम सुभाष घिसिङज्यूको 84औँ जन्म जयन्तीलाई चाहिँ त्यस पुण्य कार्यमा समर्पित होस् भनेर हामीले लिएका हौँ। र हामी प्रेस मिडियालाई पनि धेरै धेरै धन्यवाद दिनुहुन्छ, केटिभीलाई पनि, जसले यो कार्यक्रमलाई महत्त्व मानेर आइदिनु भएको छ र यस्ता कार्यक्रमहरू तपाईँले ओझरमा नराखिदिनुहोस् भन्ने पनि हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। अनि विशेष गरेर यो वृक्ष आज जुन रोपन गर्ने कार्यक्रम भयो, यो बिरुवामा चाहिँ बिचरा कालीझोडाको शान्ति राई बहिनीले हामीलाई धेरै सहयोग गर्नुभयो। त्यसरी नै यहाँ दुईवटा हामीले गुराँसको वृक्ष पनि लगायौँ। यो चाहिँ हामीले फिदामचेनबाट पाएको थियौँ र यो लिना स्याङदन बहिनीले पठाएको थियो र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद छौँ। र यहाँ विशेष गरेर जति पनि यो डेलो क्षेत्रको यो क्षेत्रको भाइहरूले बिचराहरूले बिहानै आएर फाँडफुँड गरी र सबै गरेर यसलाई हिजो पनि हामीले यसलाई के अरे थली बनाएर रोकेको थियौँ र थली बनाएर आज नै पूर्व तयारी भएकोले गर्दाखेरि वृक्षारोपण गर्न सुविधा भयो। र हामीले चाहिँ त्यसलाई जहाँ चाहिँ वृक्ष रोप्यौँ त्यसलाई चाहिँ हामीले सुभाष घिसिङ स्मृति वन भनेर पहिला नै रोपेको र ठुलो ठुलो रुखहरू भइसकेको छ। त्यसमा पिप्ली चाँपहरू चाहिँ धेरै अग्लो अग्लो पनि भइसकेको छ र हामी आशा गर्छौँ आउने दिनमा पनि हाम्रा पिँढीहरूले नानीहरूले पनि यस्ता कार्यहरूमा हामी चाहिँ लागिरहौँ या हामीलाई नै चाहिने कुरोहरू हो भन्ने रूपमा हामी लाग्छ र यस्तो पुण्य कार्यमा सबैजना भागीदारी भएर अघि बढौँ र जातिको मान र स्वाभिमानलाई चाहिँ स्वाभिमानी भएर चाहिँ माथि बाँचौँ भन्ने सुभाष घिसिङको जुन आदर्श थियो र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो र आज यही माटोमा चाहिँ हामीले वृक्षरोपणहरू गऱ्यौँ र हामीलाई आशा छ आउने दिनमा यस्ता कार्यलाई सबैले नै यसलाई अनुकरण गरेर पहाडलाई बचाउँ भन्ने के अरे कार्यमा लाग्छन् भन्ने हामीलाई पुरा विश्वास र प्रेस मिडियालाई हामी केटिभीलाई विशेष धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर अब असार 15 पनि अब जातीय एउटा के पर्व भएकोले गर्दाखेरि र यसमै आएर हामीले फेरि आउने दिनहरूमा चाहिँ सबै मिलेर फेरि यसलाई फेरि रोप्नु त रोप्यो, रोपेर मात्र भएन, त्यसको गोडगाड पनि हुनुपर्छ र अझै त्यसलाई चाहिँ साफसुग्घर गरेर त्यसको संरक्षण कतिको भयो भएन वा त्यसको जीवन्त भयो भएन त्यो कुरोलाई पनि जाँच गर्नु लागि फेरि असार 15मा पनि हामीले आफ्नो जातीय पर्वलाई पनि त्यसमा यही नै आएर फेरि त्यसको संरक्षणमा हामी लागिरहनेछौँ। धन्यवाद।